Hi guys, welcome back to our another vlog. So एकदम धेरै पानी परिरहेछ। सो अब कहीँ जाने त कुरै भएन, घरमै छु हिजोदेखिको। अनि अब आज चाहिँ घरमा साथी आन्टीहरू आइसकेको भएर यसो मोमो पकाउँ भनेर मात्रै हो, अरू त खासै केही पनि होइन। अहिले चाहिँ हल्का पानी रोकेको छ, तर पनि कतै परिरहेछ कतै परिरहेको छैन। एकदम कम्प्लिटली पानी रोकेको चाहिँ छैन। अनि वेदरमा पनि कति दिन 4-5 दिन पानी पर्ने भनेर जस्तो देखाइरहेको थियो। सो अब सबैजना पानी परेपछि त बाहिरतिर हिँड्ने कुरा पनि भएन। सो आज फ्यामिलीसँग रमाउँदै घरमै मोमो चाहिँ मैले र भाइले मिलेर पकाउँछु। मलाई चाहिँ त्यो मोमोको डल्लो बनाउन आउँदैन। सो किमाहरू यताउता गर्ने, काटकुट गर्ने यताउता चाहिँ गर्छु। सो दुईजना मिलेर पकाउँछौँ हामी। सो आज हामी हाम्रो घरमा पाहुना आउनु भएको छ एक वर्षपछि।
पाहुनाको नाम पनि बताउनुपर्छ, पाहुना जो पनि हुनसक्छ भाइ त उही।
मिस रसना पौडेल।
होइन, रसना।
रस रस
रस रस
रसना पौडेल आउनु भएको छ। आमी को आउनु भएछ घरमा बाबा? को आउनु भएछ? को आउनु भएछ हाम्रो घरमा? हाम्रो घरमा रस। सो आज हामी मोमो पार्टी गर्दैछौँ है घरमा।
मोमोज।
यस। मोमो दुध लिएर आएको?
कुन मोमो बनाउने? त्यो नेवारी मोमो नि हुन्छ होइन? अनि ऊ मोमो।
नेवारी मोमो भनेको मम्मी आएछ न भित्र।
नेवारी हुन्छ मोमो, मोमो चा क्या, मोमो चा बनाउनु कि?
मोमो भनेको थाहा छैन मलाई।
नेवारीको मोमो चा भनेको।
चिया बनाउँछु। यसको कप खै त अरू
छ नि।
सानो कपमा हुन्छ, राम्रो कप। कतिजना चिया कतिवटा?
अनि के अरे? आन्टी, बाबा, अनि
एक, दो, तिन, चार, तिनीहरूलाई अहिले बनाइदिनु। चारजना होइन? म खाँदिनँ चिया। खासमा मलाई चिया खान मन लाग्ने भनेको बिहान एक कप उठेर, अनि त्यसपछि बेलुका 5-6 बजे हुन्छ नि अँधेरो अँधेरो, त्यतिखेर चाहिँ चिया खाउँ खाउँ हुन्छ। दिउँसो घाम लाग्दा चिया खान मन लाग्दैन, चिसो भयो भने खान मन लाग्छ कि। फर्स्टमा चाहिँ हामी आठा
ला।
कागती रे। फर्स्टमा चाहिँ हामी यो के भन्छ अचार बनाउनतिर लाग्यौँ। मेरो भाइ कहाँ गयो भाइ? अनिस। अनि उसले चाहिँ अब बन्दाहरू अलिअलि काट्न, प्याजहरू काट्न सघाइदिन्छ। अनि मेरो आजको क्यामेराम्यान चाहिँ रसना पौडेल होइन?
रस रस रसना होइन, रस मात्र।
रस रस रस। अनि यस्तो छ के अरे, के भन्दा चाहिँ बिर्साइदिन्छु।
खै कस्तो आज के यो भुट्ने हो यो?
अँ, भुट्ने हो यो।
आज कस्तो मिठो होला यो अचार।
यो खासमा उसिनेर पनि बनाउँदा हुन्छ, मलाई चाहिँ भुटेर बनाउनु
मलाई चाहिँ मैले भुटे थाहा छैन। आज कस्तो हेर्नु पर्यो।
उसिनेको चाहिँ अलिक खल्लो लाग्छ कि, त्यही भएर।
खल्लो।
त्यही भएर म चाहिँ भुटेर बनाउँछु।
पिरो बनाएँ अनि टिमुर चाहिन्छ नि, टिमुर।
टिमुर? टिमुर छ, टिमुर।
हो, टिमुर हाल अनि लसुन।
सो यहाँ बन्दैछ अचार। त्यहाँ मैले खुर्सानी भुटेर राखिसकेँ। सँगै भुट्दा नि हुन्थ्यो, तर मैले छुट्टै भुटेँ। यहाँ छ पिठो।
मेन अचार हुनुपर्छ है मोमोलाई, थाहा छैन?
पिठो यहाँ छ।
है भाइ? मेन अचार
मुस्न बाँकी छ पिठो चाहिँ। यहाँ छ किमा। सबजनालाई मैले एक एकवटा काम दिएको छु। आन्टीलाई प्याज र यो काट्ने। चिया खाइस् हजुरले? उहाँ चाहिँ मेरो सानो मम्मी आइ भन्दैछ।
मलाई चाहिँ काम
को हो बहिनी? काम पाइन।
यहाँ छ त अनि काट्ने काम।
बहिनी उता लुगा त्यहाँ भिजाएको छ, जाउ गएर धौ त।
लुगा धुने काम।
हजुर।
एक्स्ट्रा चक्कु यहाँ कोही आउँछ भनेर काम लाउनु लागि।
ए। यहाँ बन्द।
मम्मी, मलाई यो आउँदैन यस्तो चाहिँ क्या।
के गर्न आउँछ त?
यस्तो चाहिँ अब यो अरू आउँछ।
के गर्नु, टिकटक बनाउन आउँछ?
मलाई घर पुस्न, लुगा धुन, भाँडा माझ्न आउँछ।
त्यो लुगा धोइदिनु त जाँदै। ल अरे।
हाँस के भयो त?
भइ पर्दैन।
कस्तो राम्रो पानी आउँछ।
भयो, हामी पाहुनालाई गर्दैछौँ।
पाहुना होइन बाहिर भैया, मलाई पाहुना भनेर मन पर्दैन।
त्यही पनि बुहारीको लुगा त्यस्तो नगर्नु।
आज यस्तो यो ड्रेस टाम्पिया छ।
ओए, कडा राम्रो हट सेक्सी रस रसना रसना होइन रसना रे।
नाचे हो, म झन्डै मिसाइदिएँ।
रसु रस। यहाँ चाहिँ पिठो मुसिँदैछ। कसले मुस्दैछ पनि देखाउनु पऱ्यो नि। यहाँ आटा मुस्दैछ।
यो यस्तो।
भए पो हात उयो हुन्थ्यो नि, छैन?
यसरी कोर्ने। के रे त्यो, के रे स्टेटस के रे? बुझ्ने।
बुझ्नेलाई अर्थ हुँ, बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। हो नि त, बुझ्नेलाई म नबुझ्नेलाई व्यर्थ नि भन्न ठान्छु नि त म, होइन मम्मी? भन्नु त म कतिकै नि, किनभने म आफ्नै स्टाइलमा गर्छु, मान्छेलाई व्यर्थ पनि हुन्छ नि त नबुझ्नेलाई। किन कतिले मलाई व्यर्थ सोचेका छन् क्या, होइन? बुझ्ने त अर्थ भइहाल्यो।
सोचोस्, के गर्नु त सोच्नेलाई।
किनभने सोच्नेलाई म बाल फर्र हो नि बाल।
अर्काको लाइफमा
सोच्नेलाई बाल फरक, सोच्नेलाई बाल फरक।
So nice.
म त्यस्तो हो क्या।
खै आन्टी, म गरौँ अब? खै त्यसो।
हेर्न आउनु।
वाह, क्या एक्टिंग कर रहा है।
मिस अनुजी।
मिस अनुजीले त कहाँ कहाँ पुऱ्याउनु भयो?
अनुजीले त त्यस्तो
आउँछ कि तर अलिकति स्टाइल मारिदिएको।
अहिलेको उसमा।
प्लेन आयो, प्लेन, प्लेन।
मैले यहाँ म यसलाई गर्दा भित्री पस्नु आउनु।
यहाँ त कति प्लेन आउँछ जान्छ। बुद्ध एयर होइन रहेछ।
कोही म बिजी छु ल अहिले एकछिन। बल्ल बल्ल एउटा काम दिएको छु मैले। अँ। अबे हाम्रो कान्छीको पानी।
मैले पल्टिएको छैन।
यहाँ चिप्लिन्छ क्या, हेरेर पुछिरहनुपर्छ।
म त काम नगरेर म त कस्तो काम गर्छु नि, हो नि।
काम नभएर त बसिरहेको के।
मलाई काम गर्दा कसैले डिस्टर्ब गर्नु हुँदैन क्या, बोलेकै मन पर्दैन।
ल।
हो के?
सरी। त्यसो भए
बोलेकै मन पर्दैन, कसैले भ्याउँदैन काम गर्न मलाई। काम गरिहाल्यो भने चाहिँ क्या।
यस्तो है।
हामीलाई त गफ गरी गरी काम गर्नु मन लाग्छ है।
हो क्या।
अहिले चाहिँ अब तिल भुट्दैछु अचारको लागि, रेडी हुँदैछ अचार पनि। हामीले पिठो मुछेर राखिसक्यौँ, एकछिन मुछेर राख्नुपर्छ। ए यो बोल्न लागि कि प्लेन आउँछ यार, झ्याउ लाग्ने। जतिखेर बोल्न लागि नि प्लेन आइहाल्छ भने। यो चाहिँ अचारको लागि तिल भुट्दैछु। अचारमा चाहिँ ए त्यसले मम्मी त्यो हावा आउनलाई खोल्या हो क्या। अचारको लागि चाहिँ अचार भुटेर राखेँ, अनि रातो खुर्सानी भुटेर राखेँ, टिमुर, अनि त्यसपछि तिल राखेर ग्राइन्ड गरेर अनि त्यसमा थोरै अमिलो हालेर झोल मोमो खाने हामी, होइन आन्टी? झोल मोमो खाने चाहिँ बाक्लो अचारमा खाने के है।
हो।
आज उसिनेर बनाउने गर्छ थियो मम्मीले, अहिले मैले एकदम फरक किसिमले बनाउनु लागेको।
झोललाई त त्यो मोमोलाई फेरि फ्राई गर्नुपर्छ होला।
हो।
हो त, झोल मोमो खानालाई फ्राई गरेर रातो बनाउँछ नि त मोमोलाई।
अँ। अँ।
अनि झोल पर्दिनँ।
अलिअलि रातो बनाउने। यो बन्दा भयो, बन्दा चाहिँ धेरै नहालौँ है आन्टी, बन्दा धेरै हाल्यो फेरि मासुको स्वाद जाला क्या सबै, भेज मोमो जस्तो होला। केमा थोर हुन्छ।
त्यो बन्दा सबै हाल्दाखेरि भयो भने भनेको के।
अलिकति बन्दा हालौँ न थोरै।
कि भेज पनि बनाइदिने त।
अहिले पुग्यो, अहिले धेर भयो भने, पिठो धेर भयो भने भेज पनि बनाइदिने के। नुन कति?
हल्दी अझै लाग्छ। हुन्छ होला, अलि चाखेर हाल्नुपर्छ फेरि।
हो, अरू हल्दी,
हल्दी पाउडर।
हल्दी पाउडर, बेसार, मोमो मसला हाल्छु मजाले। खुर्सानी हाल्यो किन पुग्छ होला, पुग्छ होला।
अझै। खोर्सानीको पाउडर
खुर्सानीको पाउडर हाल्ने थोरै
थोरै हाल्नु, थोरै हाल्नु।
थोरै, पिरो नहोस् फेरि, अचार पिरो हुन्छ नि त।
तिमीलाई कति हाल्नु? यति भए पुगिहाल्छ।
अब यो अलिकति हालौँ है। ल बेबी, तपाईँहरूले न्वारनमा ढिला पुगेको भनेर भन्नुभएको थियो होइन, न्वारनमा ढिला पुगेको उहाँ हुनुहुन्छ, यत्रो भइसक्नु भयो।
मलाई हेरिरहेको छु, हेर्नु मलाई।
सानो पुकुली, पुकुली बाबा
मेरो पुपु हो, मेरो पुपुली।
यही त ठुलो भइसक्यो। ल अब 1 वर्ष हुन लाग्यो है?
10 महिना भयो।
10 महिना भयो।
1 वर्ष।
अब ह्याप्पी बर्थडे आउनु लागेको छोरीको।
कति आउनु लाग्यो? 2 महिनामा भयो।
मेरो दादाको छोरी भनेर हस्पिटलको भिडियोहरू बनाएको थिएँ, छोरी यत्रो भइसक्यो। ल सानो, हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस् बाबा।
खालि मलाई हेर्छ अघिदेखि, बुझ्यस्?
जाने हो?
हाई गरिदिनु मलाई।
ल, ल, ल।
मेरो पुकु, मेरो पुकु, मेरो पुकु, हेर न उता।
बेल्दैछौँ हामी बिस्तारै बिस्तारै। मलाई यो पर्फेक्ट सेप बनाउनु त आउँदैन, तर यहाँ अब खाने बेला ढिला भइसक्यो, खाना खाने बेला भइसक्यो, यहाँ ल्याङल्याङ धेरै भयो होइन।
मेरो त सुत्ने बेला भइसक्यो।
यस्तो बनिरहेछ। जस्तो सेप बनाए पनि मोमो नै हो क्या अरे। यो चाहिँ अलिक थोरै गर्नु पर्ला।
जाने बुढीमै हो क्या।
अँ। भाइ बना न यो, अनिसले कस्तो राम्रो बनाउँथ्यो।
होइन, त्यसो काम छ क्या अहिले।
कस्तो माथि भाइ।
भाभीले बनाइसिन्छ, भाभीले एकचोटिमा 15वटा बनाइसिन्छ।
ओ, यस्तो यो चाहिँ ठिक छ बरु, यो चाहिँ ठिक छ।
खोइ।
यो तर फुट्यो यहाँनिर। ये किसने बनाया भाइ? ये किसने बनाया बेबी? त देखाउ त, हेर त बेबी।
ए, मेरो पुकुले, मेरो पुकुले, छोलो। अमे, यता, यता हेर्छ, यता हेर्छ छोरो, यता हेर्छ। हाई। भाभीलाई कस्तो राम्रो देखेको, आमामामा।
भाउजू बेल्छ त यहाँ आन्टीले नक्सा बनाएर।
मैले भने नि हजुरलाई, त्यो स्लेबमा बेल्नुपर्छ क्या।
आन्टी, वाउ, यो ढुङ्गा कस्तो राम्रो ढुङ्गा। मम्मी, ढुङ्गा।
होइन, मैले त खतरा बनाइरहेको छु।
अनि ढुङ्गा।
कसले बनाएको त्यस्तो? यस्तो त हुँदैन है, मोमो हुँदैन।
साबिन दादा, साबिन दादा, छाबिन दादा। खै, आऊ, आऊ, आऊ गरेको खै त? आम्मामा, आन्टी, यस्तो आन्टीले पारा ल्याउँदै होइसिन्छ यहाँ।
ए, भएन है, पिठो भएन।
त्यस्तै हुन्छ कहिले काहीँ।
यस्तै खानुपर्छ। ए, बल्ल एकनासको मोमो भएछ यो। आमामा, अघि त है, के को नक्सा कहाँ? हजुर।
मैले बनाएको हो सबै।
ए, हस्।
नेट चलेको
हेरेर।
छैन।
त्यसरी बनायो। ल, यहाँ मोमो बनाउने कार्यक्रम भइरहेछ।
मोमो यसरी बनाउने हो।
नेट चल्दा छैन क्या?
चिनो।
जस्तो हामीले खाने यस्तै।
खै, खै, खै। उसलाई के थाहा, उसलाई सर्भ गर्नुपर्छ, उसलाई सब थाहा छ। यहाँ नथाहा पाएको जस्तो बाना पारेर नाटक। यहाँ अर्को यहाँ आमामामा, बेल्ने मान्छे कमी छैन यहाँनिर। यहाँ दुईटा ऊ पाक्दैछ, यहाँ चिया पाक्दैछ, यहाँ के पाक्दैछ? हेलो, हेलो। ए, यहाँ गफ बढी भयो जस्तो लाग्यो मलाई यहाँनिर।
यहीँ चाहिँ धेरै काम भइरहेछ।
हामी मोमोज बनाउँछौँ अनि बढी भयो भने फेरि फ्राई मोमोज खान्छौँ।
बढी त सम्झिने, धेर त सम्झिने।
ए, एक एक प्लेट त पुगिहाल्छ नि मम्मी? होइन मम्मी? होइन मम्मी? होइन मम्मी?
मलाई हात दुख्दैन होला त।
आम्मामा, यो त काइदाको रोटी छ त। यो त डोसा बनाउनु लागेको जस्तो छ।
यसरी डोसा खोसा बनाउँछन्।
खोसा छ होइन? ए, यसरी हो? Nice idea.
This is next type of कला।
खासमा यो मोमो बनाउनु पर्छ भनेर तात्तिने चाहिँ म हो होइन, तर मैले एउटा केही काम गर्नु परेको छैन, दुई तिनवटा बेलेँ, बेले जस्तो गरिदिएँ होइन, तर सबजनाले एक एकवटा काम लगाएर म यहाँ फ्री बसिरहेको छु। आन्टी?
अर्डर मात्रै आउँछ।
यहाँ सानो भयो है यो। के हो यो? यो कहाँको नक्सा हो?
यो चिनो चामल।
नेपालको नक्सा हो।
चिनो, अँ।
चिनो देखो।
नेपालमा बसेर नेपालको नक्सा
है? चिनो लिएर जानु लाग्यो।
यो मिक्स गर्ने हो।
त्यस्तो पनि हुन्छ।
यो फुट्छ होला त यो। अबे, किन नाउँ बनाएको त्यो डुङ्गा?
2 hours later.
कस्तो भयो मोमो?
नारायण दाई, सारायण दाई फिक्का, यस्तो माइन्ड ब्लोइङ मोमोको, my God.
दिल खुश कर दिया।
दिल खुश कर दिया। वाह, ल, बजाउँ न, ताली बजाउँ न।
How can I explain? How delicious, how delicious.
मिठो, साँच्चै मिठो छ।
कसम, म कहिले झुटो बोल्दिनँ, कस्तो मिठो, हेर्न, हेर्न त हेर्न।
अचार चाहिँ मैले बनाएको।
Looks delicious न?
यस। त्यस्तो मिठो, पर्र भइरहेछ है।
कस्तो मिठो।
अनि मैले बनाएको अचार?
How can explain? जाने म अब।
मोमो कस्तो भयो? मिठो भयो?
मोमोको त म बयान गर्न सक्दिनँ होइन, it's take time मोमोको बयान गर्न चाहिँ क्या भाइ।
Thank you.
यति मिठो छ, मैले मोमो लभर हो म खास गरी होइन, तर मोमो लभर पनि यति मिठो टेस्टी डेलिसियस अहिलेसम्म खाएको थिइनँ क्या।
Okay, thank you so much.
The talk is there.
What a English.
English.
Okay, bye bye. Momo पनि पाक्यो, सो हामीले खाइ पनि सक्यौँ। एकदम मिठो भयो मोमो है। हो, मोमो एकदम मिठो भयो। सो अब आजको भ्लग यति नै। मोमो खाँदै बिदा लिनु पर्ला। अर्को नयाँ भ्लग लिएर आज I think आजको भ्लगमा पनि मेरो यता फ्यामिलीको मात्रै सिङ्गल भ्लग नै हुन्छ होला। I think Sabin श्रेष्ठ भ्लग मैले हाइज्याक गरिसकेँ। सो अब मिस्टर कुन्जी कहिले यो भ्लगमा देखिनुहुन्छ थाहा छैन होइन, देखिनुहुन्छ वा हुन्न त्यो पनि मलाई थाहा छैन। सो अब यो नाम परिवर्तन गर्नुपर्छ जस्तो मलाई लागिरहेछ, आन्टी उज्यालो छेक्यो। सो यस, यति भन्दै
अर्को आयो उज्यालो।
नाम परिवर्तन होइन, हजुरको थर चाहिँ परिवर्तन।
What? So आज अब यति भन्दै मोमोसँगै बिदा लिन चाहन्छु। हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। See you, bye.